सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई नेपाली टेलिसिरियल भुन्टीको 313औं एपिसोडमा के के हुन्छ र 300 एपिसोडमा को कथावस्तुलाई कसरी अगाडि बढाएको हुन्छ त्यसबारेमा हामी तपाईलाई विशेष रूपमा जानकारी गराउनेछौँ। तपाईहरूले आजसम्म पनि यो हाम्रो नयाँ च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कुन कुन ठाउँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोमा हामी तपाईहरूलाई नेपाली सिरियल भुन्टीको बारेमा हामी छोटो रूपमा चर्चा गर्दै 313औं एपिसोडमा के के हुन्छ त त्यसको बारेमा हामी तपाईलाई भविष्यवाणीको साथै अहिलेसम्म आइसकेका नेपाली टेलिसिरियल भुन्टी कथावस्तुमा के केहरूलाई प्रस्तुत गरेको छ र कस्तो कस्तो कथाहरूलाई उठाएको हुन्छ ती कथा वस्तुको बारेमा हामी तपाईहरूलाई विशेष रूपमा जानकारी दिने नै छौँ। नेपाली टेलिसिरियल भुन्टी एउटा नेपालमा घटिरहेको समाजमा घटेको घटनालाई प्रष्ट रूपमा चित्रण गरेको सिरियल हो, जुन चाहिँ सिरियलबाट अत्याधिक धेरै हेर्न रुचाएको कथावस्तुलाई पनि यस भुन्टी सिरियलबाट प्रस्तुत गरेको देखिन्छ। नेपाली टेलिसिरियलको हरेक शनिबार, नेपाली टेलिसिरियलको हरेक मङ्गलबार बेलुका 7 बजे प्रसारण हुने भुन्टी सिरियल अत्याधिक धेरै नेपालका मानिसहरूले रुचाएको र समसामयिक समाजमा घटेको घटनालाई चित्रण गरेको देखिन्छ। र तपाईहरूलाई आफ्नो मनमा लागेको कथावस्तु कस्तो छ र आफूलाई मनमा लागेको कथावस्तुहरूलाई कमेन्ट मार्फत पिन गरिदिनुहोला। र तपाईहरूलाई यस्तो भिडियोहरू अझै धेरै धेरै हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। जुनसुकै कथावस्तुको पनि कथा सुरु हुनुभन्दा अगाडिको स्क्रिप्ट राइटिङ हुन्छ, त्यो स्क्रिप्ट राइटिङमा के के कस्तो कथावस्तुलाई 313 एपिसोडमा प्रस्तुत गरेको देखिन्छ त्यसको बारे हामी तपाईहरूलाई यस भिडियोमा प्रष्ट रूपमा जानकारी दिने नै छौँ। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुहोला। जब भुन्टी अहिले ऊ अर्को दोधार कन्डिसनमा आइसकेपछि भुन्टीले अब अर्को समस्यालाई कसरी उसले सुल्झाउँछ त्यो बारेमा हामी तपाईलाई यस भिडियोमा प्रस्तुत गर्ने नै छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई नेपाली टेलिसिरियल भुन्टीको 313औं एपिसोडमा के के हुन्छ र 300 एपिसोडमा को कथावस्तुलाई कसरी अगाडि बढाएको हुन्छ त्यसबारेमा हामी तपाईलाई विशेष रूपमा जानकारी गराउनेछौँ। तपाईहरूले आजसम्म पनि यो हाम्रो नयाँ च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कुन कुन ठाउँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोमा हामी तपाईहरूलाई नेपाली सिरियल भुन्टीको बारेमा हामी छोटो रूपमा चर्चा गर्दै 313औं एपिसोडमा के के हुन्छ त त्यसको बारेमा हामी तपाईलाई भविष्यवाणीको साथै अहिलेसम्म आइसकेका नेपाली टेलिसिरियल भुन्टी कथावस्तुमा के केहरूलाई प्रस्तुत गरेको छ र कस्तो कस्तो कथाहरूलाई उठाएको हुन्छ ती कथा वस्तुको बारेमा हामी तपाईहरूलाई विशेष रूपमा जानकारी दिने नै छौँ। नेपाली टेलिसिरियल भुन्टी एउटा नेपालमा घटिरहेको समाजमा घटेको घटनालाई प्रष्ट रूपमा चित्रण गरेको सिरियल हो, जुन चाहिँ सिरियलबाट अत्याधिक धेरै हेर्न रुचाएको कथावस्तुलाई पनि यस भुन्टी सिरियलबाट प्रस्तुत गरेको देखिन्छ। नेपाली टेलिसिरियलको हरेक शनिबार, नेपाली टेलिसिरियलको हरेक मङ्गलबार बेलुका 7 बजे प्रसारण हुने भुन्टी सिरियल अत्याधिक धेरै नेपालका मानिसहरूले रुचाएको र समसामयिक समाजमा घटेको घटनालाई चित्रण गरेको देखिन्छ। र तपाईहरूलाई आफ्नो मनमा लागेको कथावस्तु कस्तो छ र आफूलाई मनमा लागेको कथावस्तुहरूलाई कमेन्ट मार्फत पिन गरिदिनुहोला। र तपाईहरूलाई यस्तो भिडियोहरू अझै धेरै धेरै हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। जुनसुकै कथावस्तुको पनि कथा सुरु हुनुभन्दा अगाडिको स्क्रिप्ट राइटिङ हुन्छ, त्यो स्क्रिप्ट राइटिङमा के के कस्तो कथावस्तुलाई 313 एपिसोडमा प्रस्तुत गरेको देखिन्छ त्यसको बारे हामी तपाईहरूलाई यस भिडियोमा प्रष्ट रूपमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई नेपाली टेलिसिरियल भुन्टीको 313औं एपिसोडमा के के हुन्छ र 300 एपिसोडमा को कथावस्तुलाई कसरी अगाडि बढाएको हुन्छ।
त्यसबारेमा हामी तपाईँलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। तपाईँहरूले आजसम्म पनि यो हाम्रो नयाँ च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कुन कुन ठाउँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोमा हामी तपाईँहरूलाई नेपाली सिरियल भुन्टीको बारेमा हामी छोटो रूपमा चर्चा गर्दै 313औं एपिसोडमा के के हुन्छ त त्यसको बारेमा हामी तपाईँलाई भविष्यवाणीको साथै अहिलेसम्म आइसकेका नेपाली टेलिसिरियल भुन्टी कथावस्तुमा के केहरूलाई प्रस्तुत गरेको छ र कस्तो कस्तो कथाहरूलाई उठाएको हुन्छ ती कथा वस्तुको बारेमा हामी तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिने नै छौँ। नेपाली टेलिसिरियल भुन्टी एउटा नेपालमा घटिरहेको समाजमा घटेको घटनालाई प्रष्ट रूपमा चित्रण गरेको सिरियल हो, जुन चाहिँ सिरियलबाट अत्याधिक धेरै हेर्न रुचाएको कथावस्तुलाई पनि यस भुन्टी सिरियलबाट प्रस्तुत गरेको देखिन्छ। नेपाली टेलिसिरियलको हरेक शनिबार, नेपाली टेलिसिरियलको हरेक मङ्गलबार बेलुका 7 बजे प्रसारण हुने भुन्टी सिरियल अत्याधिक धेरै नेपालका मानिसहरूले रुचाएको र समसामयिक समाजमा घटेको घटनालाई चित्रण गरेको देखिन्छ। र तपाईँहरूलाई आफ्नो मनमा लागेको कथावस्तु कस्तो छ र आफूलाई मनमा लागेको कथावस्तुहरूलाई कमेन्ट मार्फत पिन गरिदिनुहोला। र तपाईँहरूलाई यस्तो भिडियोहरू अझै धेरै धेरै हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। जुनसुकै कथावस्तुको पनि कथा सुरु हुनुभन्दा अगाडिको स्क्रिप्ट राइटिङ हुन्छ, त्यो स्क्रिप्ट राइटिङमा के के कस्तो कथावस्तुलाई 313औं एपिसोडमा प्रस्तुत गरेको देखिन्छ त्यसको बारे हामी तपाईँहरूलाई यस भिडियोमा प्रष्ट रूपमा जानकारी दिने नै छौँ। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुहोला। जब भुन्टी अहिले ऊ अर्को दोधार कन्डिसनमा आइसकेपछि भुन्टीले अब अर्को समस्यालाई कसरी उसले सुल्झाउँछ त्यो बारेमा हामी तपाईँलाई यस भिडियोमा प्रस्तुत गर्ने नै छौँ।